सबैजनालाई आज मिति 2082 असारको 15 गते दही चिउरा खाने दिन, शिक्षा ऐन आउने दिन। आज हामी बागलुङ जिल्लाको यो पञ्चकोट भन्ने ठाउँमा घुम्न आएका छौँ र यहाँ धेरै उचाइमा रहेछ यो ठाउँ देख्न सक्छौँ। यहाँबाट तल काली गण्डकी नदी बगेको देख्न सक्छौँ। त्यो काली गण्डकीको छेउमा बागलुङ बजार छ। यसरी फाँटहरू रहेछ, पारीको डाँडा पर्वत,
ल आज भने बल्ल रमाइलोसँग घुम्न पाइने भयो।
म्याग्दी
सदा भने त्यही जडियाले किङ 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 गरेर
र यसरी अब माथि चढ्दैछौँ हामी। म
मिलेन भन्दै हिँड्थ्यो, जाँड धेरै खान्थ्यो, बा खुस्क्यो के थाहा त नि।
खुस्क्यो होला।
होइन, रक्सीको गन्ध त आज वास्सै गनाएको छ त, कहाँबाट आयो दिदी?
अन्त नि भाइ वास्सै गनायो, गाडीभित्र कसैले रक्सी नखाम है, मलाई त रिङ्गटा लाग्छ त्यसरी।
कसले खायो होला त?
ए यो श्यामले खाछ होला।
पञ्चकोट धाम यहाँबाट देखिन्छ बागलुङ बजार।
अँ त नि के आयो भने जाडो बसिसक्नु हुँदैन, आएन भने नि के पुगेन के पुगेन जस्तो हुँदैछ नि।
मेरो कुरो नगारिने खाएको नि पर्दैन। हेर्ने मान्छेलाई हेर्ने कुरा यहाँ तिमीहरूले कुरा एक थाहा छ मलाई। यहाँ मान्छे चिनेर बोला हो, मान्छे चिनेर बोला हो को भन्ने कुरो हो। मलाई थाहा थियो क्या, यिनीहरूले मलाई ल्याउनु भन्ने कुरो थाहा थियो, त्यो भएर म पहिल्यै आएर सुतिर।
चिसो हावा बग्ने रहेछ, यहाँबाट देखिने रहेछ फाँटहरू। बागलुङ बजार। हजुर, यसरी खतरा रहेछ, खतरा देखिन्छ यहाँबाट। निकै उचाइमा रहेछ, हाइटमा रहेछ यो ठाउँ। नेपाल पूर्व प्रहरी सङ्गठन बागलुङ। तल पनि छ मन्दिर। श्री पञ्चनारायण शालग्राम। तल तल घरहरू पनि देखिन्छ। यसरी आइयो। पार्क रहेछ, सुन्दर सुन्दर फुलहरू हामीले देख्न सक्छौँ। राम्रो छ। पञ्चकोट डाँडा, भगवान हनुमानजीको ठुलो मन्दिर।
तिमीले हो बोतलै लडाको घुम्ती घुम्ती रोड, प्रसाद झै चढाएको तिमीले हो बोतलै लडाको घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बागलुङ पञ्चकोट, आहा क्या राम्रो हो बागलुङ पञ्चकोट।
तिमी बरु जाऊ एक्लै टेम्पोमा, कि जडाइको घ्याम्पोमा घुम्ती घुम्ती रोड, जाऊ एक्लै टेम्पोमा, जन्म्यो घ्याम्पोमा
जय बजरङ्गबली। निकै नै राम्रो मूर्ति, ठुलो घन्टी छ यहाँ।
घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
धेरै नै ठुलो घन्टी छ यहाँ।
बजार यहाँबाट देखिने रहेछ।
घुम्ती घुम्ती रोड। मैले खाएको हामी भने धन भएको मन भएको घुम्ती घुम्ती रोड।
काली गण्डकी खोलाको छेउमा, खोलाभन्दा अलिकति माथि
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड।
काली गण्डकी बजार छ।
आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड।
झोलुङ्गे पुलहरू देख्न सक्छौँ।
आहा क्या राम्रो बागलुङ पञ्चकोट।
र यहाँ पिङ पनि लागेको रहेछ, पिङ खेल्न निषेधित छ होला।
अझै फुर्ती उसकै छ लुहेर, कुन दिन मर्छौ कलेजो कुहेर घुम्ती घुम्ती रोड। उसकै छ लुहेर, कुन दिन मर्छौ कलेजो कुहेर घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
भगवान हनुमानजीको मन्दिर,
मुखबाट र्याल एक नासै बगा छ, पाउको चप्पल हातैमा लगा छ घुम्ती घुम्ती रोड।
पार्क,
एक नासै बगा छ, पाउको चप्पल हातैमा लगा छ घुम्ती
अझै संरचनाहरू माथि बन्दै गरेको हामीले देख्न सक्छौँ। निर्माणाधीन अवस्थामा छ, बन्दै गरेको अवस्थामा छ।
राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
गाडी रोक्यो सबजना झर, 10 मिनेट हो धेर ढिला नगर घुम्ती घुम्ती रोड। सबजना झर, 10 मिनेट हो धेर ढिला नगर घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
पञ्चकोट बाल मैत्री पार्क, बागलुङ नगरपालिका 6, बागलुङ।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
झरम झरम निद्रा नि भाग्छ खलासी भई मलाई चाहिँ टाइम लाग्छ घुम्ती घुम्ती रोड। निद्रा नि भाग्छ खलासी भई मलाई चाहिँ टाइम लाग्छ घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट।
माथि माथि फोटो खिचौँ के।
आहा क्या राम्रो बागलुङ पञ्चकोट।
अब माथि हनुमानजीको मन्दिर हेरे, मूर्ति हेरेर अब तलतिर झर्ने क्रममा छौँ। निकै नै राम्रो मन्दिर छ, यो पनि सुन्दर छ अति नै। यसरी निकै नै उचाइमा रहेको
के खाथ्यौ र अडिन्न पेटमा छिर्ने केटीको टोइलेटमा घुम्ती घुम्ती रोड।
ठाउँ रहेछ।
अडिन्न पेटमा के छिर्ने केटीको घुम्ती घुम्ती रोड।
तल पनि मन्दिर छ।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती, आहा क्या राम्रो
यसरी तलका फाटहरू हामी देख्न सक्छौँ।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
ए घुम्न भनेर हिँडेको बाटामा यिनीहरूले के के खुवाए खुवाए, काँचो पनि खुवाए पाकेको पनि खुवाए।
श्री पञ्चनारायण शालग्राम मन्दिर।
त्यही भएर म हतार हतार गर्दै यहाँ टोइलेटमा छिरेको त तिनका बाजे पेट कटक्कै कटेर हैरान। यहाँ हौन चापेको बेला उता महिला र पुरुषको भनेर बस्ने, फेरि कसले हेरेर यहाँ ढोका पेट दुखेर जात्रै भो कि
ढुङ्गा हो, ढुङ्गा ढुङ्गा टाइल्स जस्तै बनाएछ।
हेरिन
हुन्छ, घर छाने ढुङ्गा
भो कि
के राम्रो बनायो।
हेरिन घुम्ती घुम्ती रोड।
त्यहाँ सुनको जलप भएको मन्दिर जस्तै जस्तै छ त्यहाँ, हेरेर जाउँ।
आहा क्या राम्रो हो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बागलुङ पञ्चकोट, आहा क्या राम्रो हो बागलुङ पञ्चकोट।
यहाँ कीर्तन हुन्छ होला, भजन कीर्तन यज्ञ।
खान्छौ जे भएको झन्डै नै गएको घुम्ती घुम्ती रोड।
जुत्ता चप्पल बाहिर।
खान्छौ जे भएको झन्डै मेरो सातो नै गएको घुम्ती घुम्ती मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
यो के कार्यालय हो र? र यसरी हामी पञ्चकोट घुम्दैछौँ।
घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
गण्डक कृष्ण मन्दिर,
बुझेर नि नबुझे
दर्शन टिकट काउन्टर।
कपाल बसेको पर्छ घुम्ती घुम्ती रोड।
यहाँ टिकट काट्नुपर्छ।
नबुझे झैँ गर्छौ उठेको
दाहिने दाहिने दाहिने
दाहिने
यता मात्र के ईश्वर भगवान् दाहिने पार्नुपर्छ कि?
दाहिनेबाट
हो
अन्त यताबाट आएँ त।
त्यस्तो होइन नि।
हो, दाहिने यता कि यता भनेर।
हो
क्यारे निस्कम कम टेन्सन भएन यार, टोयलेट बस्या पानी नै छैन यार, घुम्ती घुम्ती रोड।
गन्दा निकाल्नुहोस् तल।
कम टेन्सन भएन यार, टोयलेट बस्या पानी नै छैन यार, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
यस्तो समातेर यता हात यस्तो गरेर अनि यता लगाउनु, हात अलि यता घुमाउनु।
कति लाग्छ अरे शीश महलको?
50 रुपियाँ।
50 रुपियाँ टिकट। के छ भित्र?
सिसाको घर भित्र राधाकृष्ण भगवान।
हजुर राधाकृष्ण भगवान्। ए शीश महल भित्र त भिडियो बनाउनु पाइन्न?
पाइन्छ।
पाइन्छ। ए ल ल ल सर भित्र नि जाऊँ। 50 रुपियाँ लाग्छ अरे। तिरिल्यौँ जाऊँ। फेरि तल गाउँतिर गाउँहरू देख्न सकिन्छ यहाँ। दामी देखिन्छ, दामी छ, दामी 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 छ, एकदम दामी, मजाको, ब्युटिफुल, सो ब्युटिफुल, एमेजिङ, एकदम सुन्दर। शीश महलमा प्रवेश गर्दैछौँ।
बाहिर जस्तो छ त्यस्तै त रहेछ नि है।
धेरै नै राम्रो रहेछ शीश महल। वाह, वरिपरि आफ्नै फोटो देखिने रहेछ। एक्स्ट्रा पङ्खा पनि चलाइदियो हुन्थ्यो, घाम भयो जस्तो लाग्यो।
हामी चाहिँ
साइलुन जस्तै रहेछ के भन्नु, यही हो, अर्कै होइन।
त्यो भइहाल्यो।
राधाकृष्ण मन्दिर
के फोटो खिच्दै त
हानौँ न फोटो।
फेरि रङ्ग आयो।
शीश महल
यो दरबार जस्तो देखिन्छ रिफ्लेक्सन।
भगवान्सित खिच्ने होला के रे?
त्यस्तै हाम्रो यताबाट पुरै महल जस्तो देखिन्छ।
कतै यसमा यो ठाउँमा होला
त्यो सेक्युरिटी लागेको हो कि होइन?
होला। यहाँबाट नि फोटो आउने रहेछ नि।
हो, यतैबाट होला बाटो। यता तल त तल जान्छ कि
गोरुको मुख खुट्टा घुमेर रहेछ होइन।
योभन्दा माथि नै आएको भए राम्रो।
माथिबाट राम्रो आएको थियो, माथिबाट राम्रो आएको थियो।
त्यो पनि
यता त छैन भन्छ।
यही हो।
यो निस्किने